Hello everyone, welcome back to my channel.
Our
After a long time हामी चाहिँ फेरि ब्याक भएको छौँ। आज चाहिँ हामी हेर्न सक्नुहुन्छ हामी कहाँ छौँ। हामी चाहिँ छौँ हाम्रै Simsar, प्यारो सिमसार।
Simsar.
पूर्वमा हुनेहरू सबैलाई थाहा छ होला यो कहाँ छ भनेर। यो चाहिँ हाम्रै उर्लाबारीको मङ्गलाबारे Simsar हो।
Excuse me, I'm here.
सो उसले चाहिँ उसको सो गाइस, यहाँ चाहिँ एकदम गर्मी छ।
Excuse me.
हामी चाहिँ यत्तिकै आज यसो घरमा कति बस्नु भनेर यसो निस्केको है। हामी दुईजना मात्रै छौँ आज चाहिँ। हेलो आकृति। आज चाहिँ भ्लग लामो हुनेवाला छैन। हामी चाहिँ यहाँ हल्का हाम्रो टाइम स्पेन्ड, हामी एकदम के भन्छ इन्जोय गर्न आएको।
कति पछि हामी टाइम स्पेन्ड गर्न आएको।
सो अनि हामी चाहिँ एकछिन मात्रै भ्लग बनाउँछौँ। तपाईँहरूलाई पनि यहाँको भ्यू देखाइदिन्छौँ है। एकछिन पर्खनुहोस्। यहाँको भ्यू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो पोखरी जस्तो छ। पोखरी भन्छ कि के भन्छ यसलाई? पोखरी नै हो, ताल त होइन यो। अनि यो चाहिँ आकृति, अनि यो चाहिँ ताल, ताल भन्नु आएछ फेरि मैले, पोखरी। सो गाइज, अनि अब चाहिँ हामी यहाँबाट एउटा दुइटा फोटो खिच्ने अनि घरहरू जाने। उतातिर तपाईँहरूलाई भ्यू देखाउँछौँ है उताको पनि।
हेर्नु, जाँगर त हो नि, ऊ बिस्तारै नि गरिरहेको रहेछ।
कस्तो गर्मी छ गाइज। अनि हामीलाई चाहिँ एकदम गर्मी भइरहेछ, त्यही पनि हामी कन्टिन्यू हिँड्न छोडेको छैनौँ। के बोल्ने भाइ, खै अघिको खानेकुरा ल हेर न कस्तो छ, छोडेर आएछ हौ। मैले अघिसम्म समातेको थिएँ। सो गाइज, उसलाई चाहिँ हेर न खानेकुरा समात्न दिएको, त्यो पनि समात्न सकेन छ। अघिसम्म मैले बोकिरहेको थिएँ, उसले अहिले बोक्न पनि सकेन छ।
मेरे को इरिटेट हो रहा है guys.
हाम्रो खानेकुरा चाहिँ यो कुरमुरे जङ्क फुड खाएर हामी एकदम हेल्दी हुन आँटेको छौँ।
Sponsor by me.
Sponsor by not her, उसको फादर।
So guys, गर्मीको कारणले मैले मेरो कपाल बाँधिसकेको छु, किनकि अफकोर्स म खुल्ला कपाल आएर यहाँ हिँड्न सक्दिनँ, यति गर्मी छ।
सो गर्मी बेसी छ नि त, अनि हामीले चाहिँ फोटोसोटो खिचेर हिँड्दैछौँ। गर्मी छ गाइज, गर्मी।
लिपस्टिक लगाएछु,
तपाईँहरू चाहिँ गर्मीमा के गर्दै हुनुहुन्छ होला भनिदिनु होला कमेन्टमा।
के गर्दैछु नि भन्छ।
अनि अब यस्तै छ जिन्दगानी, के के हो के के थाहा छैन। अब यत्रो ग्यापमा चाहिँ म हल्का अलिकति अनवेल फिल गरेर चाहिँ म नआएको हो, एक्टिभ नभएको हो। अब हेर्दैछौँ के के हुँदै जान्छ यहाँ चाहिँ।
म पनि लास्ट अनवेल थिएँ यार।
ओहो हो, म त लास्ट अनवेल थियो, अर्कै टाइपको नि फेरि।
ल कस्तो नराम्रो,
गर्मीले हालत हाम्रो यस्तो भइसक्यो है गाइज। हामी चाहिँ अहिलेसम्म हिँडेको हिँडेछौँ, फोटो खिच्दै ओर्दै।
यो कट गर्ने हो बुझिस्।
कट गर्दिनँ। हेर आफूभन्दा ठुलोसँग कसरी बोल्दो रहेछ सुन्ने, म यो पार्ट नकट गरिहाल्छु।
बुझ्नुभयो भनेको गर्मीले।
गाइज अब हेर्नुहोस् है, गर्मी यस्तो छ, त्यही पनि हामीले चाहिँ फोटो खिच्न छोडेको छैनौँ। अनि हामी चाहिँ यहाँ के भन्छ I love Simsar दिएकोमा गएर फेरि फोटो भिडियो बनाउनै पर्यो है।
आन्टी होला भाइ भाइ त्यो I love सिमसारमा त
त्यहाँ नखि साइडमा हो त्यो तालहरू देखिन्छ नि त, तालहरू पोखरी। सो गाइज हाम्रो हालत चाहिँ यस्तो भएको छ है, अघि before versus after. I love Simsar. अनि यहाँ चाहिँ एउटा के छ पोखरी जस्तो छ। अनि हामी चाहिँ उता जानुपर्ने, उता चाहिँ खाने देखाउनु फेस ज्वरो। सो गाइज अहिले चाहिँ हामी हाम्रो कपाल मिलाउँदैछौँ। हामी यहाँ पनि फोटो खिच्ने नि त। सो भ्यू पक्नुमा ब्याक क्यामेराबाट देखाउँछु भ्यू गाइज, भ्यू पक्नै कस्तो मधुरो आएछ, बुझ्नु पऱ्यो। View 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 view.
Guys, I'm doing suicide. Please follow. गहिरो होला नि, गहिरो होला नि पानी त।
गहिरो होला नि। सो गाइज हाम्रो चाहिँ अलिकति सासै गयो जस्तो भइरहेछ गर्मीले। अनि पानी कतिको गहिरो छ होला भनिदिनु होला।
के बोलेको अब मलाई
के भन्नु भन्नु, उता पारी पनि जङ्गल रहेछ, यता पनि जङ्गलै जङ्गल छ।
चाँडो खिचौँ न चाँडो।
जङ्गल जङ्गलको बिचमा पोखरी चुप लाग। अब चाहिँ हामी फोटो खिचेर भेट्छौँ है तपाईँहरूलाई एकछिनमा। सो गाइज स्टे ट्युन। आएको 2-3 घन्टामा फाइनली हामी चाहिँ फोटोसोटो भिडियो सिडियो बनाएर जाँदैछौँ खान। भनेपछि सम्झिनुहोस् है, हामी कति फोटोजेनिक रहेछौँ, खानुभन्दा पनि बेसी खानु पनि प्लस हामी फुडी नै हो हुनु चाहिँ। अब चाहिँ हामी जाँदैछौँ खान। ऊ चाहिँ एकदम टायर्ड भइरहेछ अरे। यता हेर न, यता यता हेर न, तिम्रो टायर्डको बोल्ने हिम्मतै छैन अरे, किनकि अब खाएपछि हिम्मत आउँछ।
बोल्ने हिम्मतै छैन।
हेर्ने खाएपछि हाम्रो कस्तो हिम्मत आउँछ, मान्छे ढाल्ने हिम्मत आउँछ। अब अहिले 5 पनि बज्न आँटिसक्यो, हामीलाई ढिलो पनि भइसक्यो, तर पनि ठिकै छ। अब बल्ल तल्ल आइन्छ। कस्तो राम्रो हो पानीको साउन्ड, कस्तो सरर सुनेको नि त, झरर टाइपको। हाम्रो हाम्रो डेस्टिनेसनमा फेनै छैन त यहाँ त नि।
ए बच्चा यहीँबाट पार्छ। ए हो र।
फ्यान पनि रहेछ सुविधासहित। चप्पल साइडमा राखौँ हौ नि, चप्पल साइडमा राखिदिउँ गाइज। आफ्नो चप्पल साइडमा राखौँ। ल टेकिन्छ नि त, च्यातिन्छ भनेर डरले। चाहिँ हामी चटपटे र सेकुवा खाने हो आरामसे बसेर।
आउनुमा खुसी छु।
केमा खुसी छ अरे?
खाएर नि अब खुसी छ, अब एनर्जी आउँछ। त्यही 2-3 घन्टा त्यही त, त्यही त, यति सुट म त यस्तो पौलाइसक्यो मलाई अब केही
हाम्रो त हामी कति 2 बजेतिर आएको थियौँ होला नि। 3 4 3.5 2 घन्टा 3 घन्टा त हामी त।
भोक पनि मर्न आँटिसकेको थियो क्या म यहाँ।
अब चाहिँ हामी कुरमुरे खाने हो स्पाइसी। सो अब खान्छौँ अनि त्यस पछाडि भेट्छौँ है तपाईँहरूलाई, सेकुवा आएपछि देखाउँछौँ।
कस्तो अहिले चाहिँ स्वर्गमै आएको जस्तो भयो।
यहाँको सेकुवा एकदम दामी हुन्छ, दामी गाइस, यस्तो मिठो हुन्छ। तपाईँहरू यतै उदयपुरबाटदेखि हो भने त खानुभएको होला पक्कै, अरू ठाउँदेखि हो भने चाहिँ खानुभएको छैन। एकचोटि आएर खाइदिनु होला, यस्तो दामी छ। सो गाइस इट करेन्ट कुरमुरे खाइमै। कोका कोला आयो हाम्रो। अब चाहिँ सास आउँछ है कोक खाएर पछि। मैले चप्पल ल्याएर ओहोर गरेको गरेर सकेदेखि ल कति खुसी छ आकृतिजी त, कति खुसी हुनुहुन्छ हौ आज त, लास्टै खुसी।
प्लस
ल साह्रो न त खाम, चटपटे पनि आउँदैछ अरे।
तपाईँको र आज मेरो घरमा लगेर, तपाईँको र मेरो आज उति उति भयो क्या पैसा।
गाइस यहाँ आउँदाखेरि झन् कस्तो तिर्खा लाग्छ क्या। हँ के ए घरमा लगेर भरिहाल न, भरि तिम्रो पनि भरिहाल है, अनि चियर्स गर्नुपर्छ।
होइन, त्यो कुचेर हालेको क्या मैले।
ल तिम्रोमा हाल भरि। ए ओइ पोख्यो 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 भन्दाखेरि मैले नि पोखाइदिएँ। ल चियर्स गर्नु, चियर्स।
हाम्रो प्लान अर्को त्यो हुने थियो तर हामी सकेन।
नसक्ने भयौँ सो हामीले तर कस्तो खल्लो खालको नि, मलाई चाहिँ अलिक खल्लो खल्लो लाग्यो यो कोक। यो पनि खाऊँ न।
मल्टिप्लाई गरौँ न, प्लस गर न, प्लस गरौँ, टोटल कति हुँदो रहेछ?
प्लस म त हाल प्लस गर्ने मान्छे है।
650 होइन? 350, तपाईँको 350 प्लस 350, हाम्रो कति भयो त?
700 प्लस 350 गर न गाइस। हाम्रो चाहिँ हिसाब हुँदैछ ल कति भयो भनेर।
हामीले 3 केजी मगाइसक्यौँ नि, 3 आइडीमा गएर खायौँ बरु अस्ति।
चटपटे गाइस, चटपटे चटपटे खान्छु, खानुहुन्छ? हामी चाहिँ खान्छौँ। सिरियस मुडमा छौँ अहिले चाहिँ हामी चटपटे आएको छौँ। अब एकछिनमा आउँछ सेकुवा। चटपटे र कोक इन्जोय गर्दैछौँ हामी, इन्जोय। सेकुवा पनि आइपुग्यो हाम्रो। सो हामी चाहिँ अघि खायो अघि थियौँ नि त, त्यही भएर हामी चाहिँ एकछिन रेस्ट गर्ने। चटपटे पनि मगाएको छौँ नि त, चटपटे आउँछ अनि सेकुवासँग खाने है त। अनि त्यतिखेर तपाईँहरूलाई खाएको देखाउँला। अब के गर्नु, खान आएको खाएकै देखाउनु पऱ्यो नि त होइन त। सो अब एकछिन हामी फोनहरू चलाउँदैछौँ है, एकछिनमा भेटौँला।
उस लड़की की बातों में मत आना, लेकिन वह अमीर लड़का तो बेवकूफों की तरह मुस्कुरा रहा था।
चियर्स।
उसे तो लग रहा था कि सब लोग उस लड़की को उसकी गर्लफ्रेंड मान रहे हैं। उसके दोस्त सिर पकड़कर बोले, ये तो प्यार में पूरी तरह पागल हो चुका है। उसी समय दूसरे लड़के को भी यह अफवाह पता चली। वह गुस्से से भर गया और उसने कसम खाई सबक सिखाकर रहेगा।
अब चाहिँ फोनहरूमा व्यस्त, अघि चाहिँ भोक लागेर खानुमा तुत परेका भएको थियो।
लेकिन वह लड़की अभी भी अपनी जीत का जश्न मना रही थी।
कस्तो दामी छ हौ यहाँको सेकुवा गाइस।
सुपरवाइजर के फोन में अभी भी 50% बैटरी थी, फिर भी आदमी कुछ नहीं बोला। थोड़ी देर बाद सुपरवाइजर ने पूछा कि गाड़ी अभी तक चली क्यों नहीं। ड्राइवर ने बताया कि वे एक और यात्री का इंतजार कर रहे हैं। आरामदायक जगह मिल सके। सफर के दौरान बॉस ने भी चार्जर मांगा। सुपरवाइजर तुरंत खुशामद करते हुए चार्जर देने लगा, लेकिन तभी उसने देखा कि बॉस के फोन में पहले से ही 95% बैटरी थी। असल में बॉस को एक अजीब चार्ज ना हो तो उसे बेचैनी होने लगी।
खाँदाखेरि चाहिँ नबोली खानु अरे क्या, सो हामी नबोली खाँदैछौँ है।
होने लग गया। बोला, सर आप हर दिन पूरी कंपनी संभालते हैं, इसलिए बैटरी की चिंता होना तो स्वाभाविक है।
इन्जोय खानेकुरालाई। सो हामीले चाहिँ खाइसक्यौँ है, खाइवरी पुरा धेरै पेट फुल बनाएर चाहिँ अब हिँड्न नसक्ने हालतमा छौँ। अघि चाहिँ खाए पुरा के भन्छ घामले गर्दा गर्मीले तिर्खाएर पुरा टायर्ड भएको थियौँ, अहिले चाहिँ खाएर टायर्ड। अब चाहिँ खाएर हामी चाहिँ हिँड्न लागेको मङ्गलबारी सिमसारदेखि। सो गाइज, अब चाहिँ हामी निस्किसक्यौँ। त्यही पनि घरको लागि पनि लिएर निस्केको छौँ।
हामीले प्याकिङ नै भयो।
हामी भनेको त ज्ञानी मान्छे हो नि त।
It's pork, it's chicken.
chicken. So हामी एकचोटि त्यो लभ डाँडा चढौँ न, लभ डाँडा मैले आफै राखिदिएको त्यो डाँडा हामी चढ्छौँ ल, तपाईँहरूलाई देखाउँछौँ ल।
हामीले
म त यत्रो टाइम आइसकेँ कि, तर म त्यो डाँडा चढौँ भन्छु कि लाइफमा चढ्न पाएको छैन। आज चाहिँ चढ्ने हो। खाइवरी मजाले निस्क्यो, खाएको निकाल्ने हो त्यहाँ गएर। भन्नाले त्यसरी होइन, हिँडेर हिँडेर निकाल्ने हो भने फेरि उल्टो सोच्नु होला।
तपाईँ जस्तो उल्टी गइ छैन यहाँ।
हजुर, निकाल्नु खाएको भनेपछि नि। सो अहिले चाहिँ 6 बज्न आँटिसक्यो रातिको। आउनु चाहिँ हामी 2 बजी आएको कि। अब यस्तै हो, फोटोसोटो खिचिन्छ अनि भिडियो सिडियो बनाइन्छ, टाइम लागिजान्छ। अब चाहिँ हामी जाँदैछौँ है। डाँडा चढ्नु पऱ्यो नि त। उता चढेर माथि पुगिसकेको छौँ। फर्स्ट टाइम चढ्न पाइयो बल्ल सेल्फी डाँडा। यो चाहिँ मैले आफू राखिदिएको नाम र कुन डाँडा हो थाहा छैन मलाई। चाहिँ कहाँ पुगिसक्यो गाइज? चप्पल स्लिप हुँदैछ, ठिकै छ। यस्तो डाँडा त कति चढ्यो चढ्यो, आनन्दले चढ्छु। गर्मी लास्टै छ क्या, गर्मीमा को निस्किन्छ घुम्न? हामी we we do. High गर्नु, हामी चाहिँ चढ्यौँ। हाई गाइज, टाढा। फाइनली ड्रिम कम्प्लिट भयो। यत्रोचोटि आउँदा चढ्छु भनेको चढ्नै पाएको थिइनँ, आज त चढ्न पाएँ, खुसी।
तपाईँको ड्रिम मसँग कम्प्लिट भयो, मसँग।
ओहो, उतापट्टि चाहिँ खाने ठाउँ छ, अघि हामी बसेर त्यतैतिर खाएको। अनि यता चाहिँ हामीले अघि फोटो खिच्यौँ। यतापट्टि पोखरी चाहिँ कस्तो राम्रो छ क्या। अनि हामीले त्यहाँ पनि बसेर, ऊ त्यहाँ बसेर फोटो खिचेको थियौँ, बसेर टिकटक सिकटक बनायौँ, फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी घरको लागि प्रस्थान, झर्ने बाटो त्यही हो। सो गाइज, अब चाहिँ हामी लागेको। कस्तो कस्तो अजुबाहरूसँग भेट हुन्छ, बाफ रे बाफ। हेर्नु, झर्नै नसकेको चढ्नु त सक्यो, झर्न सक्यो। ए, म त आरामले झरिदिन्छु हेर्नु, आरामले आरामले। यस्तो डाँडा त कति चढ्यो चढ्यो, यस्तो यस्तो यस्तो, योभन्दा पनि खतरा खतरा डाँडा चढेको छु म। सो मलाई चाहिँ डर लाग्दैन। आउनुपर्छ क्या बहिनी,
थाहा छ चढ्ने, तर मेरो त्यो मैले सिधै तल हेरेँ नि त,
चढ्ने होइन झर्ने चाहिँ क्या। तर साह्रो मोबाइलको चक्करमा म पनि झऱ्यो भने छैन क्या, त्यही भएर सो म यता घारी घारी भइहिँड्छु। गर्मी छ हौ गाइज, गर्मी गर्मी।
किन मसँग यो छ।
मलाई त लास्टै गर्मी भइरहेछ है, लास्टै गर्मी छ हौ झापातिर चाहिँ। टम्मी फुल बनाएर अहिले चाहिँ हामी एनर्जेटिक हुँदै कुद्दैछौँ, हिँड्दैछौँ। ऊ त झन् एकदम खुसी छ, ह्याप्पी फेस। यो चाहिँ हाम्रो 2083को फर्स्ट यस्तो ट्रिप हो भनौँ न, ट्रिप।
हाइकिङ पनि भयो।
हाइकिङ पनि भयो, फुड च्यालेन्ज पनि भयो, फुड भ्लग पनि भयो, सबै भयो। गाइज, अब चाहिँ हामी घरतिर प्रस्थान। गाडीले पो रोक्ने हो कि नरोक्ने हो, ठिकै छ, रोक्छ होला। रोकेन भने पनि अब केही जुगाड गरेर त जानै पर्छ। हाम्रो कसै आफन्तको घर त छैन यहाँ। यस्तै छ है। ला फेस पो फुल देखेको देखेन, वान इन्टुमा रहेछ। सो गाइज, अब चाहिँ हामी जाँदैछौँ है घर। अब चाहिँ नेक्स्ट टाइम भेट्नुपर्छ फेरि यस्तै भ्लगको साथ। छिटो छिटो भ्लग बनाउनु भनेर मलाई के भन्छ भन्नु होला कमेन्टमा।
यो मान्छे फेरि अनवेल हुन्छ एकैछिनमा।
इफ मन पऱ्यो भने। अनवेल पनि हो, प्लस अब त्यो मुड पनि चल्दैन नि त भ्लग बनाउनु। आज चाहिँ निस्केको यसो बनाउँ न भनेर। ल बाई बाई गरिदियो, बाई गरिदियो, बाई बाई।
त्यो पनि मैले करलाई बाई गुरिज।